यसले यो सबै धर्मका मान्छेलाई, सबै उमेरका मान्छेलाई, सबै जात जातिका लागि, सबै सम्प्रदायलाई यो उत्तिकै आवश्यक भएको हुनाले अब यो संसारमा सबै धर्म, सबै मुलुक, सबै राष्ट्रमा यसले यो विस्तार हुँदैछ। विश्वलाई जोड्नलाई पनि यसले मद्दत पुर्याउँदो रहेछ। अब यो चाहिँ हामी एउटा यसलाई स्पिरिचुअल साइन्स भनेर मानिन्छ। यो चाहिँ यसले शरीरलाई, मनलाई र मस्तिष्कलाई जोड्ने काम गर्छ भनिन्छ। र यो हाम्रो शरीरमा एउटा अथाह ऊर्जा छ, त्यो ऊर्जालाई त्यो चाहिँ एउटा आत्मालाई परमात्मासँग जोड्नको निम्ति एउटा माध्यमको काम गर्छ भनिन्छ योगले। यो हाम्रो ऊर्जालाई प्रकट गराउनलाई भूमिका खेल्छ भनिन्छ। र यो एउटा बालकदेखि लिएर युवा, वृद्ध सबै उमेरका मान्छेहरूलाई यो जरुरी छ। बालकहरूलाई उनीहरूको स्मरण शक्ति, उनीहरूको शरीरको लचिलोपना, उनीहरूको शारीरिक विकास।
सूक्ष्म व्यायामको जम्मा जम्मी हामीले 10 गरे बस विश्राम। अब यसपछि हामी 12 नम्बरमा जान्छौँ। दुवै हात फेरि मुद्रा बनिनु होला। दुवै हात सिधा रहन्छ। श्वास लिएर दाहिनेबाट बिस्तारै पछाडि जानुहोस्। दाहिनेबाट टाउकोलाई मात्रै घुमाउनु होला, जिउ सिधा। श्वास छोड्दै बिच नाभीमा लगाउँछौँ, जहाँ हाम्रो नाइटो छ त्यो नाइटोको भागमा दिनुहोस्। अनि श्वासलाई बाहिर छोड्दै अनि अगाडि झुक्नु होला। अनि यसमा कपालभाती गर्दै जानुहोस्। दृष्टि सबैले अगाडि हेर्नु होला। यसमा कपालभाती गर्नुहोस्। जुन ठाउँमा हामी अहिले दबाब दिएको छौँ त्यो ठाउँ मणिपूर्ण चक्रको हो। यस चक्रमाथि एक प्रकारको पेनक्रियाज हुन्छन् जसले इन्सुलिन उत्पादन गर्ने काम गर्छ। जो व्यक्तिलाई ग्यास्ट्रिकको समस्या छ उहाँहरूको लागि पनि रामबाण हो यो मण्डूकासन। यसले ग्यास्ट्रिक, ढेउ, ढकार सबै दूर गर्छ। बस विश्राम। आउनुहोस्, साइड चेन्ज गरिदिनुहोस्। यसैमा पनि अर्कोपट्टि अर्को हातले जसरी दाहिने तलबाट छ, देब्रे माथिबाट, दुवै हातलाई समात्नु होला। अब यसैमा हामी अग्निसार गर्न सक्छौँ। पेटले पुरै हलाउनु। चलाउनुहोस्। ती भाँडामा कालोलाई अलिकति घस्नु भएन भने जाँदैन। त्यस्तै यो पेटलाई जब हल्लाउनुहुन्छ नि अनि वरिपरि रहेका ती वायु विकारहरू सबै बाहिर निस्किन्छ। हाम्रो शरीर स्वस्थ रहन्छ। त्यही नै हुने प्राणको अभ्यासहरू जुन हामी गर्दैछौँ अनुलोम विलोम। जो व्यक्तिलाई प्रेसरको समस्या हुन्छ, धेरै व्यक्तिहरू प्रेसरग्रस्त हुनुहुन्छ। जो व्यक्तिलाई प्रेसर हाई हुन्छ उहाँहरूको लागि चन्द्रभेदी प्राणायाम सुख दबाई। प्रेसर हाई भयो भने साथमा औषधि छैन भने के गर्ने त? केही कुनै ठाउँमा बसेर केही छिन देब्रेबाट श्वास लिने दाहिनेमा छोड्ने, देब्रेबाट श्वास लिने दाहिनेमा छोड्नु होला। यसले के गर्छ? प्रेसर हाई भएकोलाई कन्ट्रोलमा ल्याउने काम गरिदिन्छ। अनि त्यसपछि कसै कसैको प्रेसर साह्रै लो हुन्छ। लो भएको व्यक्तिले सूर्यभेदी प्राणायाम गर्नु होला। दाहिनेबाट श्वास लिँदै देब्रेमा छोड्नु होला, फेरि दाहिनेबाट श्वास लिँदै देब्रेमा। यसले प्रेसर लोलाई पनि कन्ट्रोलमा ल्याउने काम गरिदिन्छ। बाँकी सबैले दुवैबाट बिस्तारै दुवै हात तल घुँडामा राख्नुहोस्। आँखा बन्दै रहन्छ। उद्गीत।
ढाड गर्दन सिधा दुवै हात मुद्रामा, मुख पनि बन्द राख्नुहोस्। हजुरले लिएको श्वास र छोडेको श्वासमा ध्यान दिनुहोस्। आँखा बन्दै छ, हत्केलाहरूलाई मसाज गरिदिनुहोस्। हत्केलालाई तताउनुहोस्। तातो भएपछि न्यानो न्यानो हत्केलाहरूले आफ्नो आँखालाई सेक्नु होला। पहिले आँखा, मुख, ओठ, गलाहरू, कानहरू, कपालहरूलाई सुमसुमाउँदै त्यसपछि आफ्नो हातको हस्तरेखालाई दर्शन गर्दै अनि धरतीमा दृष्टि गर्दै आफ्नो दृष्टिलाई खोल्नुहोस्। ओ नेपाल आमाको जय, सच्चिदानन्द भगवान की जय, स्वामीजी महाराज की जय, आचार्य श्री महाराज की जय।